भक्तपुरको बालकोटको त्यो डेराको घर जहाँ घटेको घटनाले धेरैलाई यति बेला स्तब्ध बनाएको छ। यो घटना एक असह्य घाउ जस्तै बनेको छ, जसले आचार्य परिवारको मात्र होइन समाजकै हृदयलाई छिया छिया बनाएको छ। बाबु र भाइ जस्तो सम्बन्ध जसले सधैँ प्रेम र सुरक्षाको प्रतीक बोकेको हुन्छ, तर ती सम्बन्धहरूका बीचमा रक्तपातको कथा लेखिएको छ। यस्तो स्थिति कल्पना पनि गर्न कठिन छ, जहाँ आफ्नै रगतले रगत बगाउँछ। त्यो बाबु जसले आफ्ना बच्चाहरूलाई संसार देखाउनका लागि जीवनभर खटे र त्यो भाइ जसले दाजुसँगै बस्दा र खेल्दा साझा सपनाहरू देखेका थिए, उनीहरू आफ्नै छोरो र दाजुको क्रोधको शिकार बनेका छन्। भक्तपुरको बालकोटमा बाबु र भाइ हत्याका आरोपी मिलन आचार्यले पछिल्लो समय आफू तनावमा रहेको भन्दै आङनै सिरिङ्ग हुने बयान प्रहरी समक्ष दिएका छन्। उनले लोकसेवा परीक्षाका लागि तयारी गर्न काठमाडौँ बसिरहेको र पटक पटक परीक्षा दिए पनि असफल भएपछि तनावमा रहेको भन्दै यसै कारण आमा र बाबुकै हत्याको योजना बनाएको सम्म प्रहरीलाई बयान दिएका छन्। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 का मिलनले 56 वर्षीय बाबु कुलप्रसाद आचार्य र 22 वर्षका भाइ प्रवीणको हत्या गरेको स्वीकार गरेका छन्। उनले तनावकै कारण बाबु र भाइको हत्यापछि आफू पनि आत्महत्या गर्ने सोच आएको बयान मंगलबार बिहान महाराजगञ्ज प्रहरी वृत्तमा बताएका छन्। 26 वर्षका मिलनले नायब सुब्बा र खरिदारको परीक्षा 6-7 पटक दिएको बताएका छन्, तर जतिपटक परीक्षा दिए पनि पास नभएपछि आफूलाई तनाव भएको उनले बताएका छन्। यस्तै बाबु पनि डिप्रेसनको बिरामी रहेको, आफूसँग डेरामा बसेर पढिरहेको भाइले पनि राम्रोसँग नपढेको उनको भनाइरहेको प्रहरीले जानकारी दिएको छ। उनले गएको दशैंमा घर गएका बेला बाबु आमालाई नै मार्ने योजना बनाए पनि वातावरण नमिलेको प्रहरीलाई बताएका छन्। सोधपुछमा संलग्न प्रहरी अधिकारीहरूका अनुसार घरभित्रै रहेका सिलौटा र लोहोरोले हानेर भाइ र बाबुको हत्या गरेको मिलनले बताएका छन्। हत्यापछि राति नै स्कुटरबाट बाहिरिएका उनले भक्तपुरको बिरुवा भन्ने ठाउँमा गएर पासो लाखेको समेत बताएका छन्, तर पासो चुडिएर आत्महत्याको प्रयास असफल भएपछि प्रहरी कार्यालय आइपुगेको उनले सुनाएका छन्। उनको घाँटीमा चोट पनि देखिएको प्रहरीले जनाएको छ। उनले बयानमा भनेका छन्, लोकसेवामा 6-7 पटक फेल भएपछि म जिन्दगीसँग दिगदार भएँ, मलाई डिप्रेसन भयो, लगालग लोकसेवा बिग्रेपछि अब जिन्दगीमा केही नहुने भयो भनेर विरक्तिएँ, म बाँच्दिनँ भन्ने लाग्यो। बुबा पनि डिप्रेसनको बिरामी, एकचोटि आत्महत्या प्रयास गर्नुभएको थियो। म नबाँचेपछि परिवारका अरू कसरी बाँच्लान् भन्ने लाग्यो। त्यसैले मभन्दा पहिला बाबुआमा मर्नुपर्छ भन्ने ठाने। दशैंमा गाउँ गएको बेला मार्ने प्रयास गरेको थिएँ, तर वातावरण मिलेन। अहिले बुवा पनि उपचार गर्न आएको बेला उपयुक्त मौका छोपे। हामी सबैले न्याय र मुक्ति पाउने भयौँ भन्ने लागेर बुवा र भाइलाई मारे। हत्यापछि म भक्तपुरकै बिरुवा गएँ, गलबन्दीको पासो लगाएर रुखमा झुन्डिएँ, तर गलबन्दीको गाँठो फुस्कियो। भगवानले मलाई नमर भने जस्तो लाग्यो। बाबु र भाइ मरेपछि मैले आमाको रेखदेख गर्नुपर्छ भन्ने सोचेँ। त्यहाँबाट म भक्तपुर दरबार स्क्वायर गएर दिनभरि बसेँ। साँझ परेपछि चाबैलको सगरमाथा होटलमा कोठा लिएर बसेँ। त्यहाँ 2 रात बसेपछि आज बिहान पत्रिकामा समाचार देखेँ। त्यो पत्रिका बोकेर कोटेश्वरतिर गएँ, तर त्यहाँ पुग्दा गल्ती ठाउँमा पुग्दैछु जस्तो लागेर गाडीबाट ओर्लिएँ। महाराजगञ्जको गाडी चढेँ। त्यहाँ पत्रिका देखाएर यो मै हो भने। उनका बाबु जिल्ला हुला कार्यालय दिक्तेलका निमित्त प्रमुख थिए। उनकी दिदी नायब सुब्बा छन् भने बहिनी विदेशमा र भाइ उनीसँगै काठमाडौँमा बसेर पढ्दथे। बुवा एक सातादेखि छोराहरूसँगै बालकोटको डेरामा बसिरहेका थिए, जहाँ उनको आफ्नै छोरा र सहोदर दाजुले नै आफ्नै बाबु र भाइको प्राण हरेका छन्।